राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आज 12:34 प्रधानमन्त्री बालेन शाहले शपथ लिनुभयो र मन्त्रीहरूको पनि शपथ भएको छ, मन्त्रीमण्डल तय भइसकेको अवस्था छ। अब यो शपथ ग्रहण कार्यक्रम अलिकति विशेष रह्यो। यहाँ बटुकहरूले स्वस्ति वाचन गरे, शङ्खनाद गरियो, 16 जना लामाहरूबाट चाहिँ मङ्गल वाचन गरियो। एक प्रमुख कुरा भनेको चाहिँ वैदिक सनातन परम्परालाई चाहिँ अब आउने सरकारले पनि अब निरन्तरता दिन्छ कि दिँदैन, त्यो एउटा किसिमको परम्परा बसाल्ने, थिति बसाल्ने काम सुरु भयो। सँगसँगै जुन किसिमले यो सरकार गठनको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि चाहिँ नयाँ मन्त्रीहरूको नामले पनि एक किसिमको यतिखेर तरङ्ग ल्याइरहेको छ। गृह मन्त्रालय चाहिँ सुदन गुरुङलाई जिम्मा दिइसकेपछि चाहिँ कतिपयले आशंकाको दृष्टिकोणले हेरेका छन्, टिओबीसँग जोडिएका कुराहरू गरेका छन्। बालेन शाहले आफै गृहमन्त्री राख्ने अडान नछोडेको कारण चाहिँ आफ्नो निकटस्थ सुदन गुरुङलाई चाहिँ गृह मन्त्रालय दिइसकेपछि अब सुदन गुरुङको आलो काँचोपनलाई लिएर पनि कतिपयले भनेका छन्। हुन त आगामी दिनमा उनको काम गराइबाट त्यो थप स्पष्ट होला। र मुख्य कुरो भनेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रधानमन्त्रीहरूले ईश्वरको नाममा शपथ लिएको दृश्य बिरलै देखिन्थ्यो। बालेन शाहले त्यो शपथ लिँदाखेरि ईश्वरको नाममा पनि शपथ लिएका छन्। एक किसिमले चाहिँ वैदिक सनातन परम्परादेखि लिएर चाहिँ सबैलाई समेट्ने कामले र शपथ लिँदै गर्दाखेरि राष्ट्रिय एकता को कुरामा पनि बालेन नेतृत्वको सरकारले चाहिँ जोड दिन्छ भन्ने कतिपयको त्यो बुझाइ पनि छ। कसरी हेर्नु भएको छ सर, यो शपथ ग्रहण कार्यक्रमले, आजको शपथ ग्रहण कार्यक्रमले के सङ्केत गर्छ? मर्निङ सो the days भने जस्तै नेपालीहरूको चाहिँ राम्रो दिनको सुरुवात भएको।
यो रामनवमीको पावन दिनमा हामीले पनि कुनै नराम्रो कुरा नगरौँ। कुनै चिज भएकै छैन, खालि आज सरकार गठन भएको छ। भोलिदेखि यो सरकारले गर्ने निर्णयहरूपट्टि हामी खेलौँला है। तर आज के भएको छ मेरो विचारमा भनेदेखि 20 वर्षपछि हराएको नेपाली समाज चाहिँ एउटा बाटोमा अगाडि बढेको छ। अब त्यसले मन्जिल पाउँछ कि पाउँदैन, लक्ष्य भेट्छ कि भेट्दैन, त्यो आफ्नो ठाउँमा छ, तर सुरुवात चाहिँ भएको छ। र हामी सारा सनातनीहरू, हामी सारा नेपालीहरूले यसमा चाहिँ खुसी मनाउनुपर्छ। यो चाहिँ हाम्रो पुरानो परम्परा, आस्था र सभ्यताको पुनर्स्थापना भएको जस्तो लाग्छ। यो चाहिँ नेपालीको लागि 2 अरबभन्दा बेसी हिन्दू र 0.75 अरबभन्दा बेसी बुद्धिस्टहरूको समर्थन र आशीर्वाद नेपाल सरकारले पाएको छ, नेपालीले समर्थन पाएको छ, नेपालले समर्थन पाएको छ। म त्यस दृष्टिकोणले हेर्न चाहन्छु यसलाई चाहिँ।
अब यो बालेनको टिम तयार भएको छ होइन, टिम कस्तो लाग्यो यहाँलाई? गृहमन्त्रीको बढी चर्चा छ यहाँनिर पनि, सुदन गुरुङ।
होइन, अब सबैलाई डर गृह मन्त्रालयमै थियो, भोलि गएर जस्तो अहिले यो गएको सरकारले, त्यहाँको एटर्नी जेनरलले जस्ता किसिमका सिफारिस गरे त्यस्ता कन्ट्रोभर्सल सिफारिस नगरोस् भन्ने पनि होला। त्यसकारण पनि गृह मन्त्रालय भोलि गएर कसैले मनपरी गरिदियो भनेदेखि आफैमाथि आउने भएको हुनाले बालनजीले आफैलाई राखेको हुनुपर्छ। मेरो विचारमा यो राइट चोइस हो।
रक्षा मन्त्रालय पनि आफैसँग राखे, त्यसको कारण के होला सर?
रक्षा मन्त्रालय पहिले पनि कि त प्राइम मिनिस्टरसँगै हुन्थ्यो सुरुदेखि नै, पञ्चायतकालदेखि पनि, या त व्यवस्थाको विश्वासिलो मान्छेको हातमा हुन्थ्यो। प्राइम मिनिस्टरकैमै राख्ने चलन छ। यसले आर्मीलाई काम गर्न सजिलो हुन्छ, आर्मीलाई काम गर्न सजिलो हुन्छ। डाइरेक्ट प्रधानमन्त्रीसँग उसको सम्पर्क हुन्छ। त्यसले एउटा भएको संस्था जसमा राजनीति, पार्टी पोलिटिक्स त्यति साह्रो पसिसकेको छैन, त्यसलाई काम गर्न भोलि गएर भोलि त्यस्तै अस्ति 24 गते जस्तो परिस्थिति यहाँ आयो भने प्राइम मिनिस्टर डाइरेक्ट जिम्मेवार हुन्छ। त्यो चाहिँ राम्रै छ।
अब अर्थ मन्त्रालय स्वर्णिम वाग्लेको जिम्मामा छ, परराष्ट्र मन्त्रालय शिशिर खनाल, कानुन मन्त्री सोभिता गौतम बनेको अवस्था छ। समग्रमा यो टिम हेर्दाखेरि चाहिँ के भन्न सकिने अवस्था छ अहिले? यो बालेन टिमले चाहिँ काम गर्नको लागि चाहिँ एउटा रिजल्ट दिनको लागि चाहिँ यो टिमले सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्नको लागि चाहिँ कति सहज देखिन्छ?
मलाई के लाग्छ भने यो मन्त्रीमण्डलमा बालेनजीलाई फ्री ह्यान्ड दिएको जस्तो लाग्छ मलाई।
एकलौटी रूपमा चलाउने,
मतलब सरकार चलाऊ, ठिकसँग चलाऊ भनेर दिएको छ। भोलि गएर बालेनले पनि कुनै बहाना बनाउन पाउँदैनन्। यो सही तरिका हो, गर्नुपर्ने पनि यही नै हो। कुनै शर्त कन्डिसन राखेर सरकार चलाउन गाह्रो पर्छ।
ओली अनुपस्थित भए यो कार्यक्रममा। बालेनको शपथ समारोहमा 5 पूर्व सरकार प्रमुख सहभागी भएका छन्, जसमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी भए पनि केपी ओली चाहिँ सहभागी भएनन्।
त्यो अब उनको असोज बारी राखेको हुनाले त्यसलाई साइडमा खलल पर्छ भन्ने त्यो पनि होला सायद। नभए ओलीजी आउँथ्यो होला मेरो विचारमा। उनले असोज नबारेको भए आउँथ्यो होला, कसैलाई पठाएको होला।
अब सुदन गुरुङको सवाल उठिरहेको छ क्या, सामाजिक सञ्जाल छरपष्ट छ, टिओबीसँग जोडिएका सदस्यलाई गृह मन्त्रालय भनेका छन्, हातमा ट्याटु छ उनको, उनलाई गृह मन्त्रालय दिएर के गर्न खोजेको? साँच्चीकै सुदन गुरुङ जेनजी आन्दोलनमा पानी मात्रै बाँडेका थिए त के हो राजा अहिले गृहमन्त्री बन्नुसम्मको तेस्रो वरीयता पनि उनले पाएका छन्। अब यो गृह मन्त्रालयको विषयलाई लिएर छिमेकी मुलुकहरूको दृष्टिकोण के हुने होला? चीनले जस्तो केही दिन अगाडि एउटा अनलाइन सञ्चार माध्यममा उनी तातोपानी नाका गएर चाहिँ त्यहाँ अर्डर दिँदाखेरि चाहिँ चीनले त्यो नाकामै कडाइ गरेको भन्ने समाचारहरू पनि आएका थिए। उनले हुन त भ्रष्टाचारको सवालमा उनका निर्मम किसिमका अभिव्यक्तिहरू पनि सुनिएकै हुन् पछिल्लो समय यो जेनजी आन्दोलन पश्चात। एक किसिमको आशंका संशयको दृष्टिले हेरिएको छ नि सर, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अहिले आजलाई के कडा कुरा नभनौँ अघि, तर एउटा कुरा के छ भने समयअनुसार, अहिलेको भू राजनीति अनुसार, हाम्रो समस्या अनुसार अगर चलेन भनेदेखि कोही पनि टिक्दैन, कोही पनि टिक्दैन। अबको 6 हप्ता, म त 6 हप्ता पनि छ कि छैन, हामीले एउटा रिजल्ट आशा गरौँ यो सरकारबाट। हिजो मात्रै
6 हप्ता कुर्नु पर्दैन होला सर, जस्तो डोनाल्ड ट्रम्पले चाहिँ प्रधानमन्त्री भए लगत्तै 100वटा निर्णय ठोके जस्तै बालेन शाहको त्यो निर्णय आउन सक्छ पदभार ग्रहणसँगै अहिले केही घन्टाभित्र
होइन, निर्णयहरू नआउने भन्ने कुरा छैन। अहिले हाम्रो परम्परा पनि के छ भने शपथ ग्रहण गरेको लगत्तै अफिस जाने, अफिस गरेर गएर एउटा फाइल चाहिँ सही सदर गर्ने चाहिँ चलन छ।
पदभार ग्रहण गर्ने।
अब एउटा गर्छन् कि
त्यसमा के हुन सक्ला? बालेनको जस्तो पहिले बाहिर आए जस्तै यो राजनीतिक नियुक्ति हटाउनेदेखि लिएर चाहिँ अरू कुनै थप केही आउने जस्तो देखिन्छ?
हेर्नुहोस्, ठुल्ठुलो निर्णय गर्नलाई तपाईँलाई क्याबिनेट डिसिजन चाहिन्छ, प्रधानमन्त्रीले एक्लै गर्दैन हगि। त प्रस्ताव लानुपर्छ, त्यो क्याबिनेटबाट जान्छ, क्याबिनेटबाट चाहिँ त्यसमा कानुन परिवर्तन गर्नुपर्ने रहेछ भने सदनबाट जान्छ। यो एउटा लाम्बै प्रक्रिया छ। अघि तपाईँले सुदन भाइको विषयमा जुन कुरा गर्नुभयो, बाहिर बसेर भन्न सजिलो छ, त्यो कुर्सीमा बसिसकेपछि 10 तिरको तपाईँलाई आधार लिनुपर्छ क्या। तपाईँले कानुन बुझ्नुपर्छ, नियम बुझ्नुपर्छ, प्रक्रिया बुझ्नुपर्छ, हो कि होइन? सबैको राय लिनुपर्छ। भोलि गएर सचिवको राय नमिल्ला, फाँटवालाको राय नमिल्ला, टिप्पणी तपाईँले चाहेको अनुसार उठ्न सक्नको लागि तपाईँलाई कानुनी र नीतिगत व्यवधान होला, ती हटाउनु पर्ने हुन्छ। ती सबै बुझेर गर्नु राम्रो होइन। अब जहाँसम्म मान्छेहरूले तुरन्तै खोजेको छ, हामी के खोजौँ भनेदेखि जे कारवाही गर्छन् भ्रष्टाचारी विरुद्ध त्यो दिगो होस्, त्यो फेरि गएर अदालतबाट चाहिँ छुटकारा नपाओस्। त्यो पाइसकेपछि फेरि त्यसलाई त्यो जालमा ल्याउनलाई, कानुनभित्र ल्याउनलाई गाह्रो पर्छ। त्यो हामीले देखेका छौँ। त्यस कारणले ढिलो होस् छोरो होस्, जे गर्नुपर्छ त्यो चाहिँ नउल्टिने किसिमले गर्नु पर्यो। हामी कहाँमा मन्त्रीमण्डल मात्रै सर्वे सर्वा होइन नि, होइन? भोलि सदनमा त्यसको बहस हुन्छ, भोलि प्रशासनले त्यसलाई चाहिँ नमान्ला, उनीहरूलाई अप्ठ्यारो पर्ला गैर कानुनी आदेश मान्नलाई। फेरि हाम्रो न्यायालय छ, न्यायालयले त्यसलाई हटाइदिन सक्छ, त्यस बेलामा के गर्छ त्यो। अब यो सबै चिज बुझेको हुनाले सबै मिलाएर नै निर्णय गर्नु राम्रो हुन्छ। बरु एक दिन दुई दिन पर्खेर नै गर्नु राम्रो हुन्छ।
सुशीला कार्की निकै खुसी देखिन् नि शपथ समारोहमा, अङ्कमाल गरेकी छिन् उनले बालेन शाहलाई, होइन?
उनलाई अबको दिन अघि यिनलाई खेद्छ यो गौरीबहादुर आयोगको रिपोर्टले खेद्छ। यिनलाई लास्टसम्म पनि त्यो आयोगले छोड्छ जस्तो मलाई लाग्दैन। मान्छेमा एउटा गिल्टी कन्सियस हुन्छ नि, त्यो चाहिँ मलाई लाग्छ सुशीलाजीलाई जब यस विषयमा गहन छलफल हुन्छ
सुशीला कार्कीको कतिको भूमिका र यो बालेन टिम तयार गर्न कुनै भूमिका रहेको देखिन्छ? जस्तो जेठो छोरा भनेर सुदन गुरुङलाई उनले सम्बोधन गर्थिन्,
होइन त एङ्कर त उनी हुन् नि त,
डिजाइनर पर्दा पछाडिको खेलाडी सुशीला कार्की नै हुन्।
एङ्कर उनी हुन् होइन। पर्दा पछाडि त को छ को छ त अहिले नाम नभनौँ आजको शुभ दिनमा होइन, तर एङ्कर त उनी हुन् नि त। त्यसमा त यहाँसम्म 24 गते पछिको आन्दोलनपछि 27 गते प्रधानमन्त्री भइसकेपछि यहाँसम्म आएर बालेनलाई कुर्सी हस्तान्तरण गर्ने एङ्कर त उनी हुन् नि त, यसमा त शङ्का छैन। तर यो जुन गौरीबहादुर आयोगको चाहिँ जुन रिपोर्ट छ जसरी आएको छ होइन,
त्यो अब कार्यान्वयनमा लाने जिम्मा बालेनको भयो, होइन?
बालेनको
सरकारले निर्णय गर्नु पर्यो कार्यान्वयनमा लाने भनेपछि, त्यसपछि अनुसन्धान होला, थप प्रहरीकोमा गएर कारबाही अगाडि बढ्छ।
अब के गर्छ के गर्ने हो, अझ यसलाई 24 गते पनि हाल्ने नहाल्ने यो सरकारले निर्णय गर्ला। त्यो जुन अध्ययन गर्नुपर्ने कुरा छ त्यो अध्ययन गर्ने पनि मेरो विचारमा धेरै दिन लाग्दैन होला, एक दुई दिनमा अध्ययन भइसक्छ। कति 900 पेज त हो नि,
बालेन शक्तिशाली प्रधानमन्त्री बने।
त्यो त नो डाउट।
रविको यो त्याग हो अथवा अरू केही हो त, कसरी बुझ्नु भएको छ तपाईँले?
यो कसैको त्याग पनि होइन, कसैको then पनि होइन, परिस्थितिले जन्माइदिएको हो। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने नेता परिस्थितिले जन्माइदिन्छ। तपाईँ मदन भण्डारीको नाम कहिले सुन्नु भएको थियो पहिले? मैले त 46 सालभन्दा पहिले सुनेकै थिएन। म पनि विराटनगरकै हो नि। अझ विद्याजी त हाम्रै भोजपुरकै हो नि त,
ठिक छ, भने यो युगको नेता बालेन शाह भन्नु खोज्नुभयो।
अहिलेको नयाँ नेता हो होइन, तपाईँहरू यङ जेनेरेसनको नेता हो। अहिले 21औँ सदीको नेपालको नेता हो। अब 21औँ सदीमा यो पुरानो एक सदी पहिलेको नेपाललाई कसरी एडजस्ट गराएर 21औँ सदीमा नेपाललाई ढाल्छन्, नेपालीलाई ढाल्छन्, त्यो चाहिँ हेर्न बाँकी छ।
डिपी अर्याललाई चाहिँ अन्याय भयो भन्न थाले नि रासोपाका कतिपय कार्यकर्ताले। गृहमन्त्रीको रूपमा चाहिँ रविले अगाडि बढाउन अन्तिम समयसम्म प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन।
त्यसैले त म भन्दैछु त यो एकमाना सरकार हो।
अब रविले पनि यो सरकारलाई सहयोग गर्नुभन्दा अर्को अल्टरनेट छैन, विकल्प छैन, उनले पनि गर्नुपर्छ। उनले बालेनले राम्रोसँग देश हाँकुन्जेलसम्म उनले बोल्न पाउँदैन, होइन? र जो जुन मन्त्रीहरूले आफ्नो पर्फर्मेन्स ठिक गर्दैनन् त्यो त चेन्ज गर्ने अधिकार त छँदैछ नि।
अब तपाईँको अमरेश सिंहलाई उद्योग मन्त्रालय दिएको थियो, उनले फिर्ता गरिदिए मन्त्रालय।
यसले पनि एउटा के अरे पहिलो घाँसमै ढुङ्गा भनेको जस्तो हो। यो यसलाई एउटा सिरियसली लिनु पर्थ्यो रवि र बालेनले। किन सिरियसली भन्नुहुन्छ भने जसले जेसुकै भनोस्, अमरेश जतिको एक्सपिरियन्स पोलिटिसियन त्यो पार्टीमा छैन।
उनले परराष्ट्र मन्त्रालय खोजेका थिए भनेर बुझ्न सकिन्छ।
अब परराष्ट्र मन्त्रालय दिनु नपर्ने कारण थुप्रै हुन्छ क्या। त्यो तपाईँको जुन शक्तिले यहाँ खेलाइराखेको हुन्छ या जसको इन्फ्लुएन्स हुन्छ त्यसले मन पराउनु पनि त पर्यो नि, एक। दोस्रो कुरा, जुन विचारले चाहिँ यो पार्टी जन्मिएको छ त्यो पार्टीको प्रतिकूल भइदियो भने चाहिँ यो पार्टीको सभापतिलाई त अप्ठ्यारो पर्छ नि। मेरो विचारमा बालेनलाई अप्ठ्यारो नपर्ला, तर मैले सुरुदेखि नै जब अमरेशले जितेर आए होइन, त्यस बेला मैले गगनले चुनाव लड्दाखेरि पनि भारतको चोइस गगनभन्दा अमरेश हुन्छ भनेर मैले भनेको थिएँ। र भारतको चोइसमा या अमेरिकाको पक्षमा अमरेशले भारतको विरुद्ध गरेर अमेरिकाको पक्षमा जाँदैन, त्यो चाहिँ मलाई थाहा छ।
कस्तो भूराजनीति प्रभाव चाहिँ कस्तो देखिन्छ? अब यो जुन बालेन टिममा त्यो प्रभाव छ कि छैन र अबका दिनहरूमा नयाँ सरकार बालेनको टिमले काम गर्ने सवालमा होस् चाहे चाहिँ अन्य राजनीतिक दलहरूको सवालमा होस्, अबको दिनमा चाहिँ भूराजनीति कसरी अगाडि बढ्ने देखिन्छ?
अब हामी अमेरिकाको त कुरै नगरौँ, किनभने यो विगत 6 महिनादेखि हामी अमेरिका बाहेक अरू कसैको कुरै गरेका छैन, अमेरिकन इन्फ्लुएन्सको बाहेक अरू कुरै गरेका छैन हामीले, हो कि होइन? अब चाइना र भारतसँग नेपालले कस्तो सम्बन्ध राख्छ, यो सरकारको आयु र यो सरकारको सफलता त्यसमा निर्भर गर्छ। हेर्नु, र अहिले जुन सुरुवात गरे बालेनले, त्यसले भारतीयहरूको मन छुएको हुनुपर्छ।
भारतीय मिडियामा त अहिले महत्त्वका साथ प्रसारण भइरहेको छ रामनवमीको दिन आज त्यो शपथको विषय पनि।
हो, जुन त्यो कार्यक्रम भयो नि, मलाई लाग्छ बेलुकासम्म मोदीले पर्सनली फोन गर्छन् या आफ्नो एउटा स्ट्याटस निकाल्छन्। त्यसमा यो जुन धार्मिक विधि अपनाएको छ, सनातनी अपनाएको छ, त्यहाँ हिन्दूको मात्रै स्वस्ति पाठ गरेको छैन नि त, हो कि होइन? अर्को पन्थको पनि गरेको छ नि। त्यस कारणले हिन्दू मात्रै होइन, यसलाई सनातनी रूप दिन खोजेको छ। हिजोको जुन शपथ ग्रहणमा एउटा यो हाम्रो किराँतीहरूको लोगो पनि थियो अरे उनको कोटमा, है के भन्छन् मलाई थाहा भएन।
सिलाम सागमा हजुर
त त्यो हुँदाखेरि एउटा नेपालको कल्चरल चाहिँ रिप्रेजेन्टेसन गर्न खोजेको देखिन्छ, त्यो राम्रो चिज हो। यसलाई भारतले ब्रान्डिङ भयो, तर भारतले चाहिँ यसलाई सहयोग समर्थन गर्छ, यसमा कुनै दुई मत छैन।
ब्रान्डिङ नै भयो नि त्यो।
तर रियाक्सन अमेरिकाबाट के आउँछ, मेरो विचारमा चाइनाले पनि विरोध चाहिँ गर्दैन होला, किनभनेदेखि चाइनालाई राम्ररी थाहा छ नेपालबाट एन्टी चाइनिज कुनै पनि क्रियाकलाप भारतले पनि गर्न दिँदैन।
त्यो उसलाई थाहा भएको हुनाले भारतले साथ दिउन्जेलसम्म चाइनाले पनि साथ दिन्छ। त्यसैको आधारले मलाई लाग्छ घुर्की लगाएको होला अमरेशले पनि है। त उनले ती त वरीयता दिएको भए हुन्थ्यो, के अरे एक नम्बर मन्त्री दिएको भए पनि हुने थियो, फकाउने
जस्तो एक नम्बर बालेन शाह भइहाले,
होइन, मतलब सिनियर मन्त्री
दोस्रो वरीयता स्वर्णिम वाग्ले, तेस्रो वरीयतामा सुदन गुरुङ, र यो सरकार योमा चाहिँ उप प्रधानमन्त्री नै छैन।
हो
हेर्नुहोस् त,
होइन, उप प्रधानमन्त्री चाहिँदैन, भारतमा पनि छैन, धेरै देशमा हुँदैन। यो त उप प्रधानमन्त्री त होइन, उप प्रधानमन्त्री त तपाईँ जब गठबन्धनमा जानुहुन्छ त्यस बेला चाहिन्छ, जब तपाईँकै पार्टीमा 2 गुट 3 गुट हुन्छ त्यसमा जान्छन्, हो कि होइन?
6 7 जना 8 जनासम्म राखे नि ग्रुप विगतमा।
त यसले चाहिँ के देखाएको छ भने यो एक माना बालेनले डिस्टर्ब नगर्ने किसिमको चाहिँ मन्त्रीमण्डल हो होइन। अमरेशकै कुरामा फेरि फर्क्यौँ, उनलाई सिनियरिटीमा दिएको भए पनि एउटा कुरा हुन्थ्यो, तर सिनियरिटीमा दिँदाखेरि चाहिँ उनी रिसेन्ट इन्ट्रेन्ट हुन्, यही चुनावको बेलामा मात्रै यो पार्टीमा पसेको हुनाले सिनियरिटी दिनलाई पनि अप्ठ्यारो पर्यो। तर सुदनको भन्दा सुदन पनि त नयाँ प्रवेशी हुन् नि त, बालेन पनि नयाँ प्रवेशी हुन्, त बालेन र सुदनलाई दिन सकिन्छ भने अमरेशलाई किन दिन सकिन? यो चाहिँ अलिकता मलाई पनि खट्केको छ यो कुरा। यसले भोलि तराईमा केही न केही असर पर्न सक्छ, तर नपरोस् त्यो, आज त्यो चिज हामी नगरौँ। उनमा पनि विवेक पलाउँछ होला अमरेशलाई पनि, अमरेशसँग पनि जाने ठाउँ अर्को छैन है। तर अब यो कुरा गरेर आज बालेनले बोलाएर अमरेशसँग कुरा गर्नु बुद्धिमानी हुन्छ होला मेरो विचारमा।
अब कसरी अगाडि बढ्ने देखिन्छ यो बालेन टिम? हुन त अगाडि पनि अलिकति हामीले कुराकानी गर्यौँ, कसरी अगाडि बढ्ला अबको दिनमा? जस्तो ओली सहभागी नभएको विषय, कार्की आयोगको रिपोर्टको अलिकति हामीले कुराकानी गऱ्यौँ, कार्की आयोगको रिपोर्ट कसरी अगाडि बढाउने त्यो एउटा चुनौती होला। विश्वव्यापी रूपमा यो युद्ध, खाडी युद्धले पारेको प्रभावलाई त्यसलाई चिर्नुपर्ने अर्को चुनौती होला। हुन त अब स्वर्णिम वाग्ले जस्ता दिग्गज अर्थविद चाहिँ अर्थ मन्त्रालय सम्हालेको अवस्था छ, अर्थव्यवस्थालाई चाहिँ अगाडि बढाउनको लागि उनको भूमिका कस्तो रहला, यो सबै चासोको विषय छ नि सर यतिखेर।
तपाईँले मैले स्वर्णिमको बारेमा बोल्न बिर्सेँ भने मलाई सम्झाउनु, किन तपाईँले उठाएको। जहाँसम्म कसरी चल्नुपर्छ भन्ने कुरामा हामीले बारम्बार भन्ने गरेका छ, जनताले आशा गरेको छ, भरोसा गरेको छ, अब विश्वास दिलाउने काम चाहिँ बालेनको हो। फेरि 52 लाखलाई मात्रै होइन, आफ्नो पार्टीलाई मात्रै होइन, 3 करोडलाई विश्वासमा लिएर अहिले तपाईँले चाहिँ त्यो गर्न सक्नु भएन भने यो जुन हामीलाई देश बाहिरबाट जुन असर परेको छ, भू राजनीति असर, विश्व अर्थतन्त्रको असरले जुन परेको छ, त्यसलाई तपाईँलाई फेस गर्न गाह्रो पर्छ होइन। त्यसको लागि सर्वपक्षीय एउटा भेला गर्नुभयो भने त्यो फाउन्डेसनले तपाईँलाई पुरा स्ट्रेङ्थ दिन्छ बोल्नलाई, काम गर्नलाई, निर्णय लिनलाई। त्यसले एउटा सर्वसम्मत नीति तपाईँलाई हुन्छ मेन मेन चिजमा, विदेशी नीतिमा, आर्थिक नीतिमा, सुशासनको नीतिमा, खर्च घटाउने नीतिमा। खर्च घटाउने भनेको यो साह्रै खर्चिलो छ यो व्यवस्था, हामीलाई चाहिएको पनि छैन। आज 16वटा मन्त्रीले हुँदो रहेछ, हामीलाई 9वटा त त्यसै थपेको रहेछ नि, त्यस्तै त्यही त होइन, त्यो चाहिँदो रहेछ, हुँदो रहेछ भनौँ न।
15वटा मन्त्री बनाउनु।
भनेपछि त आज त गरेर देखाएको छ होइन। त्यस कारणले यो प्रदेशको खर्च, यो पालिकाहरूको खर्च, जुन गाडी दिएको छ, फेसिलिटी दिएको छ, साइकल काम चल्ने ठाउँमा गाडी दिएको छ, साइकल भयो ड्राइभर चाहिँदैन, त्यो ड्राइभरको खर्च, अरू खर्च, यो सबै चिजमा अब प्रदेशका जो सांसदहरू छ उनीहरूसँग प्रदेशै पछि पछि भनौँ न चाहिँ एउटा मिटिङ गर्नुहोस्, आफ्नो देशको अवस्था बुझाउनुहोस् र देशलाई विश्वासमा लिनुहोस्। तपाईँहरूलाई भर मात्रै गरेको छ, आश मात्रै गरेको छ, विश्वास चाहिँ जितेको छ।
अहिले तत्कालै गर्नुपर्ने 1 2 3 काम चाहिँ के हो यो बालेन टिमले?
कुनै बोल्ड डिसिजन लिनुभन्दा पहिले तपाईँ जग खनिसकेपछि तपाईँ पहिले घर बलियो बनाउनु पर्यो भने आरसिसी गर्नुहुन्छ, हो कि होइन? छड हालेर बिम कस्नुहुन्छ अनि त्यसमाथि तपाईँले चाहिँ अनि पिलर उठाउनुहुन्छ नि। त्यो बिम र पिलर भनेको चाहिँ तपाईँको सर्वपक्षीय भेला हो, मिटिङ हो। त्यो चाहिँ नबिर्सिनु। त्यसले के हुन्छ भने निषेधको राजनीतिको अन्त हुन्छ नेपालमा। हामीलाई बिगारेको निषेधको राजनीति चाहे राष्ट्रिय स्तरमा होस्, जिल्ला स्तरमा होस्, प्रदेश स्तरमा होस्, पार्टी स्तरमा पनि त्यही छ। कङ्ग्रेस बिग्रिनु गिरिजा बाबुले किसनजी र गणेश मानजीलाई निषेध गर्न खोजेको भएको त हो नि।
यो निर्णय हुँदैछ बालेन शाहबाट सबै राजनीतिज्ञ र प्रशासकहरूको सम्पत्ति छानबिन गर्ने। यो विषय सहज होला कार्यान्वयनमा जान?
सबै सहज छ। के हो भन्नुहुन्छ भने तपाईँको जग कमजोर भयो भने, बुझ्नु भएन, तपाईँले चार तल्ले घर त बनाउन सक्नुहुन्न। तपाईँले एक तल्ले घर चाहिँ तपाईँको ठेक्ला, तर चार तल्ले घर जग कमजोर भयो भने चार तल्ले घर बनाउनु त मूर्खता हो नि त। त्यस कारणले पहिले जग बनाउनु पर्छ भनेको थिएँ मैले, होइन? अझ पनि म त्यो चिजमा छु। अहिले राष्ट्रको नाममा सन्देश दिँदाखेरि सर्वपक्षीय भेलाको आह्वान गर्नु, त्यसले झन् विश्वास हुन्छ। त्यसपछि यी भ्रष्टाचारीहरू थरथर कामछन् भने किन कामछन् भनेदेखि उनीहरूले बुझ्छ कि देशै हाम्रो विरुद्ध छ, हामीले विरोध गर्न सक्छौँ। जसरी यो चुनावमा किन बुथ क्याप्चर भएन, किन हिंसा भएन भनेदेखि यसपालि जनताले आफ्नो शक्ति देखाइदिए, त्यो शक्तिको अगाडि ती गुन्डाहरू आउन सकेन, पैसाले काम गरेन, हो कि होइन? त्यो अवस्था भएको हुनाले अहिले पनि के छ भने तपाईँले सर्वपक्षीय एउटा भेला गरेर सबैको विश्वास जित्नुभयो भनेर भने यी आफै भाग्न थाल्छन्, तपाईँले समात्नै पर्दैन। त्यो फाइदा छ। जहाँसम्म तपाईँले स्वर्णिमको कुरा गर्नुभयो, मलाई यसमा चाहिँ स्वर्णिमको आर्थिक नीति हेर्न चाहिँ मलाई पनि मन छ। हेर्नुहोस्, हिजो चाहिँ भारतले डिजल र पेट्रोलमा एक्साइज ड्युटी घटाइदियो, कर घटाइदियो। हाम्रो पनि पेट्रोल, डिजल, ग्यासहरूमा विभिन्न किसिमका कर लगाएर हामीले किनेको दामको भन्दा डेढा चाहिँ कर लाग्छ भन्छ, हो कि होइन? हामी त्यो कटाउन सक्छ स्वर्णिमको बौद्धिक स्तरले?
यो बिचमा 500 र 1000का नोटबन्दी कुराहरू पनि उठेका छन्।
त्यो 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 त्यो
भारतसँगको करेन्सी पेगिङलाई चाहिँ हटाउने कुराहरू पनि छन्, होइन?
यो धेरै सोचेर गर्नुपर्ने चिज छ। हेर्नुहोस्, तपाईँले हुन त अहिले त्यो पेगिङ हुँदाखेरि पनि हामी डलरमै तिरिरहेको छ। हामीले यो तरकारी खाएको सबै डलरमा तिरेको छ। ती भाइ बहिनीहरूले रेमिटेन्स नपठाउने हो भने हामीसँग भारु त छैन। 10% र 90%को चाहिँ ट्रेड ब्यालेन्स भएको देशमा हामीसँग हाम्रो पैसाले त हामी तिरेर ल्याउन सक्दैनौँ।
त्यो करेन्सी पेगिङ हटाउने हो भने फरक पर्दैन नेपालको अर्थव्यवस्था?
म त्यतापट्टि जानै चाहन्न क्या। त्यो अहिले हाम्रो समस्या होइन। करेन्सी पेगिङले तपाईँको आम्दानी बढ्छ, त्यो एउटा कुरा भन्नु। मैले अहिले डिजल र पेट्रोलको कुरा गरेको, दुनियाँभरि दाम बढेको छ, भारतले घटाएको छ, सेन्ट्रल गभर्मेन्टले। अब हामीलाई डिजल र तेल, पेट्रोल र ग्यास ल्याउनको लागि हामीलाई चाहिँ पैसा चाहिन्छ, हामीसँग बाहिरबाट नल्याइकन अर्को उपाय छैन भनेपछि त्यसको विकल्प पो खोज्नुपर्छ। एकछिनलाई भनौँ, स्टार्ट गर्नको लागि स्वर्णिम वाग्लेले अहिलेको इलेक्ट्रिक भेहिकल, चाहे त्यो गाडी होस्, चाहे त्यो ट्रक होस्, चाहे त्यो स्कुटी होस्, 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, 12 पाङ्ग्रे, जेसुकै होस्, इभी ल्याउनको लागि चाहिँ भन्सार फ्री गरिदिन सक्छ, भन्सार छुट दिन सक्छ, हो कि होइन? हामी कहाँमा जुन अहिले भन्सारको रेट छ त्यो घटाउन सक्छ? हामी कहाँ जुन भन्सारको चाहिँ चोरी भइराखेको छ, कम्तीमा पनि 1.5 गुणा चोरी। अगर 100 रुपियाँ तपाईँले उठाएको छ भने 150 रुपियाँ चाहिँ चोरेको छ सम्झिनुहोस् व्यापारीले। त्यसलाई कन्ट्रोल गर्न सक्छ? त्यो गर्ने बित्तिकै तपाईँको त्यो व्यापारीले सामानै मगाउँदैन चोर्न नपाएपछि, हो कि होइन? तपाईँलाई अहिले भन्सार इलेक्ट्रिक भेहिकलमा चाहिँ फ्री गरिदिनु भयो, भन्सार फ्री गरिदिनु भयो, 260% छ नि त, कहीँ हुन्छ यस्तो अघि? त्यो गरिदिने बित्तिकै तपाईँको राजस्व घट्छ, तलब कहाँबाट खुवाउनुहुन्छ? आखिर तलब त यिनीहरूलाई सँग त हामीलाई त कोरा लगाइकन वसुलेर चाहिँ यिनीहरूले तलब खाइराखेको छ नि, त्यो गर्न सक्छन्? अर्को चिज पर क्यापिटा होइन, पर पर्सन इन्कम बढाउने के नीति ल्याउँछ त्यो हेर्न बाँकी छ। यो किन म भन्दैछु भने हाम्रो छिमेकी भारतले हामीभन्दा गरिब थियो, तपाईँले त भारत देख्नु भएकै छैन। हेर्नुहोस्, त्यहाँ भोकै मर्थे मान्छे। हाम्रो नेपालमा मैले त्यसरी भोकै मरेको चाहिँ देखेको छैन। हेर्नुहोस्, त्यो मैले यो 80 वर्षको उमेरमा देखेको छु। तर आज भारतले यिनै आधारले गरेको छ। अहिले हाम्रो यो 75 लाख जुन बचतकर्ता छन्, जसको पैसा खाइदिएको छ, त्यो पैसा भए अहिले दबाई गर्थे कि पढाइ गर्थे बच्चाको, आफू खाना खान्थे कि के गर्थे, त्यो आफ्नो ठाउँमा छ, त्यो सर्कुलेसन यहाँ हुन्थ्यो। त्यसको बन्दोबस्त गर्दाखेरि कसरी गर्छ एउटा कुरा त्यो हो। र यहाँ पर पर्सन इन्कम गर्न सक्छ यो सरकारले, हामीले हेर्ने चिज त्यो हो। स्वर्णिमले सक्दैन भने मलाई बोलाउनु, मैले बुझेको कुरा भनिदिन्छु। भएन भनेदेखि अब सरकार भर्खर बनेको छ, म किन जान्ने हुनु अरू विश्लेषक जस्तो कि यस्तो सरकार बन्नुपर्छ, यो गर्नुपर्छ, ए बाबा भ्रष्टाचार कम गर्नुपर्छ, कसलाई थाहा छैन। दुखेको घाउमा औषधि लाउनुपर्छ, कसलाई थाहा छैन। खाली पेटमा भोको पेटमा खानेकुरा दिनुपर्छ, कसलाई थाहा छैन। हरेक मान्छेलाई थाहा छ, छ कि छैन? तपाईँलाई खाना मुखमा हाल्नलाई लाइट बाल्नुपर्छ, घनघोर अँध्यारोमा पनि तपाईँको मुख त, हात त मुखैमा पुग्छ नि, आँखामा त पुग्दैन होला नि। त्यो त इनबर्न क्यापेसिटी हो नि त, हो कि होइन? त्यो ती चिज बेग्लै हुन्। हेर्नुहोस्, अब गर्नुपर्ने चिज धेरै छ, हामीले सिक्नुपर्ने भारतसँग छ। कारण के हो भनेदेखि हाम्रै जस्तै सोसाइटी थियो, हाम्रै जस्तै त्यहाँ पिछडापन थियो, आज तिनीहरू भए किन भए त, कसरी भए त? तपाईँको छिमेकीले राम्रो स्कुलमा आफ्नो छोराछोरी पढाएर त्यसले कुनै उन्नति गर्यो भने तपाईँले सोध्नुहुन्छ नि, ए भाइ कहाँ पढाइस्, कुन स्कुलमा पढाइस्, कसरी तेरो छोरो यस्तो भयो, मैले फलानु स्कुलमा, त्यहाँ तपाईँ जानुहुन्छ नि, होइन? होइन, मेरो छोरो चाहिँ म जुनसुकै स्कुलमा राखेर बराबर गर्छु भनेर त पाउँदैन नि त। मैले भन्न खोजेको यो हो। अब यिनीहरूको टेस्ट हुँदैछ, होइन? अब मैले आफ्नो जिन्दगीमा धेरै प्रधानमन्त्रीहरूसँग कुरा गरेको छु।
भारतीय मन्त्रीहरूसँग, डिप्टी प्राइम मिनिस्टरहरूसँग कुरा गरेको छु मैले, होइन? भारत सरकार कसरी चल्थ्यो त्यस बेलामा, बुझ्नु भएन? के अरे ऊ चौधरी चरण सिंह प्राइम मिनिस्टर हुँदाखेरि, टिए पाई चाहिँ रेलवे मिनिस्टर हुँदाखेरि म उसँग मिटिङ गरेको छु मैले रेलवे भवनमा, उसको अफिसमा, हेर्नु होइन? मलाई थाहा छ भारतीय सरकार कसरी चल्थ्यो त्यस बेला, अहिले कसरी चल्छ म अनुभव गर्न सक्छु। त्यसकारण अब हामीले त्यो अमेरिकन थ्योरी, अमेरिकन फर्मुला लगाएर नेपालमा हुँदैन। हुने भएदेखि त्यही कङ्ग्रेसबाट आएको होइन स्वर्णिम, त्यही कङ्ग्रेसको सरकारको चाहिँ योजना आयोगको उपाध्यक्ष भएको हो कि होइन? किन भएन कङ्ग्रेस? आज कङ्ग्रेसलाई सबैले गाली गर्छ, भएका उद्योग सबै कङ्ग्रेसले बेच्यो भनेर गाली गर्छ कि गर्दैन भन्नुहोस् त? अनि अब यो चिज कसले पत्याउने? हामीलाई अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीलाई हाम्रो सोसाइटी, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो वे अफ लाइफमा त्यसलाई ढाल्नुपर्छ। सबैभन्दा ठुलो खुबी त्यो हो। हेर्नुहोस्, अहिले त्यो चिज गर्यो भने त्यो अमेरिकन टेक्नोलोजी यहाँ लागू हुन सक्छ। त्यो अमेरिकन टेक्नोलोजीलाई नेपालीकरण गर्नुपर्छ क्या। त्यो चाहिँ खुबी होस् यी भाइ बहिनीलाई, होइन? सिकुन्, बुझुन्, समय छ, हामीहरूले आत्तिनु पर्दैन। एउटै सबैभन्दा ठुलो गुण के छ यी भाइ बहिनीलाई भनेदेखि यो उमेरको मान्छेले चाहिँ आफ्नो ढिप्पी लिँदैन क्या। बुढेसकाल जस्तो म भएँ, तपाईँले मलाई कुनै चिज ए दाइ यो गलत हो भन्नुभयो भने हामी प्राय गरी बुढाहरू त्यसलाई आफ्नो आफ्नो इगोमा हर्ट भएको लिन्छौँ क्या। म यो सिकौँ भन्न हामी चाहँदैन, म नै जान्ने, तँभन्दा म 40 वर्ष जेठो, तैँले मलाई सिकाउने भन्ने त्यो अहम हुन्छ क्या बुढाहरूको, हाम्रो नेपाली बुढाहरूको। त्यसैले बिग्रेको हो नि। त त्यो चिज चाहिँ यङ जेनेरेसनमा के हुन्छ भने आफूले गल्ती गर्यो भने महसुस गरेर त्यसलाई सपार्छ, बुढोले चाहिँ ढाकछोप गर्छ। त्यो चाहिँ फरक हो। तपाईँहरूको त्यो एउटा गुणले मलाई चाहिँ आशा छ।
हुन्छ सर, अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो रामनवमीको पुण्यतिथिमा यो साहित्यमा हामीलाई फेरि हाम्रो पास्ट सभ्यता, आस्था र संस्कृतिको एउटा झल्को देखाइदिए बालेनलाई, बालेनले त्यसको लागि उनलाई धन्यवाद छ। हाम्रो 33 करोड देवता छ भन्छन् होइन, अब कति छन् त्यो त मलाई पनि थाहा छैन, तर पशुपतिनाथले विवेक चाहिँ दिउन् र आँखा, कान, दिमाग र खुला राख्नु, त्यसलाई मनले त्यसको विश्लेषण गर्नु, देखेको, सुनेको, सोचेको चिजलाई विश्लेषण गरेर आम नेपालीलाई के राम्रो हुन्छ त्यो अनुसारले गर्यो भने नेपालले एउटा निकास पाउँछ, विकास पाउँछ। होइन अमेरिकन नकल, अरू देशको नकल गरेर मै जान्ने भन्यो भनेदेखि त्यो हाम्रो दुर्भाग्य हुन्छ। त्यो नहोस्, हाम्रो अभियान हो। अब हामी जतिवटा निर्णय हुन्छ ती निर्णयहरूको मेरिटमा हामी विश्लेषण गर्छौँ। हामी त डेली नै कुरा गर्छौँ, त्यसमा कस्ता निर्णयलाई के गर्नुपर्ने रहेछ त्यो पनि हामी छलफल गरौँला। यो छलफलले नै मलाई नबोलाइकन पनि काम दियो भनेदेखि त्यो पनि मलाई ठिक लाग्छ। यसको लागि हाम्रो यो अभियान चलाउनको लागि हामीले एउटा क्युआर कोड र मेरो मोबाइल नम्बर दिएको छ, त्यसबाट सबैले सहयोग गरिराख्नु भएको छ। अरूले पनि सहयोग गरेर यो कार्यक्रम अगाडि बढाएर सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।